युवा कवि शिमियोन सुकिताको दुईवटा कविता कृति चुपचाप छौ तिमी र जानेहरू विमोचित। सिक्किमका युवा कवि शिमियोन सुकिताको दुईवटा कविता संग्रहहरू चुपचाप छौ तिमी र जानेहरू लोकार्पण भएको छ। दक्षिण सिक्किमको नाम्चीस्थित जिल्ला पञ्चायत कार्यालयमा सम्पन्न लोकार्पण कार्यक्रममा सभाध्यक्षको रूपमा वरिष्ठ साहित्यकार थिरुप्रसाद नेपाल, प्रमुख अतिथि वरिष्ठ साहित्यकार एवं सिक्किम विश्वविद्यालयको प्रोफेसर बलराम पाण्डे उपस्थित रहेका थिए। एल्डर ध्रुव सुब्बाको शुरुको प्रार्थनाद्वारा थालिएको उक्त कार्यक्रमलाई स्रष्टा सिलाश राईले सञ्चालन गरेका थिए। कार्यक्रममा कवि शिमियोन सुकिताको कवि परिचय स्रष्टा इमानुएल गिफ्टले राखेका थिए। यसै कार्यक्रममा सभाध्यक्ष थिरुप्रसाद नेपाल, प्रमुख अतिथि प्राध्यापक बलराम पाण्डे, कवि शिमियोन सुकिता र उनका पिता, विशिष्ट अतिथिहरू क्रमैले क्यामुना प्रधान, दक्षिण सिक्किम साहित्य सम्मेलनका सभापति डाक्टर नयन राई, लाक्पा ग्याल्पो शेर्पा, गणेशचन्द्र दाहाल, सोनाम भोटिया, सुरेश सुब्बा आदिको बाहुलीबाट लोकार्पण गरिएको छ। कार्यक्रममा स्रष्टा क्यामुना प्रधान र स्तुति छेत्रीद्वारा कविता वाचन गरिएको थियो भने विद्यार्थीहरूद्वारा समूह नृत्य प्रस्तुत गरिएको थियो। कवि सिमियोनको कवि परिचय स्रष्टा इमानुएल गिफ्टले राखेका थिए भने कृतिकार कवि शिमियोन सुकिता राईले आफ्नो सम्बोधनमा कविता संग्रहहरू प्रकाशित गर्न सहयोग गर्नेहरू सबैप्रति आभार प्रकट गरेका छन्।
दुईवटा कविता सङ्ग्रह लोकार्पण।
भाइको यो दुइटै कविता सङ्ग्रह खरसाङमा काम भएको हो। अनि मेरो जिम्मामा अहिले संक्षिप्त टिप्पणी दुईवटा कविता सङ्ग्रहमध्ये चुपचाप छौ तिमी माथि बोल्नुपर्ने मेरो जिम्मेवारी छ। विशेष त यो कविता सङ्ग्रहमाथि यता सिक्किमकै तर्फबाट कसैले बोलिदियोस् भन्ने हामीले चाहेका थियौँ, तर त्यो हुन सकेन। दुई दिन अगाडि मात्रै मैले बोल्नुपर्ने भयो। मैले केही प्रिपेयर त्यति साह्रो गर्न सकेको छुइनँ। म केही जति बुझेको छु त्यो तपाईँहरूलाई पढेर सुनाइनेछु। विशेष गरी आदरणीय आजको सभाध्यक्ष आदरणीय थिरुप्रसाद नेपाल सर, उहाँको कविता सङ्ग्रह मनका आकाशमा सुनका चरीहरू धेरै अगाडि पढिसकेका अनि त्यस कविता सङ्ग्रहमा नमस्ते है सर भन्ने सुनचरीमा हामीले धेरै अगाडिदेखि पढ्दै आएको अनि अहिले उहाँ कथापट्टि लाग्नुभएको छ। उहाँको एउटा कथा सङ्ग्रह विमोचन नाम्चीमा हामी आएका थियौँ हाम्रो आदरणीय डाक्टर जसइन्जन प्यासी सरसँग। जे होस् सरको उपस्थितिमा यसरी आदरणीय आजको सभाध्यक्ष अनि प्रमुख अतिथि आदरणीय बलराम पाण्डे सर, उहाँहरूको उपस्थितिमा।
प्रेम अनावश्यक चिज भएको भए क्याक्टसले किन फुल्न पर्थ्यो? प्रेम आवश्यक छ। अनि जसरी क्याक्टसमा फुल लाग्छ त्यसरी नै जीवनमा प्रेम आवश्यक छ र प्रेमिल कविताहरू लेखिनुपर्छ। म चाहन्छु कवि शिमियोन सुकिताले प्रेम प्रेम सारा जीवन, अनि जसरी उहाँको प्रेम कविताहरूले हामीले पनि सोच्ने मौका पाएका छौँ। अनि प्रेम कति साह्रो जरुरी कुरा रहेछ भन्दाखेरि गत दिनहरूमा मैले एउटा नेपालबाट प्रकाशित उपन्यास तोदा, उमा सुवेदीकृत उपन्यास सकौँ र यो पढ। मलाई हिटलरको प्रेमिका भन्नुसाथ हिटलरको प्रेम जीवन त्यो मलाई एकदम जान्नु इच्छा भयो। अनि प्रेम कति साह्रो इफेक्टिभ रहेछ, प्रेम कति साह्रो कति धेरै शक्तिशाली चिज रहेछ भन्नेदेखि बढायो। अनि मैले हतपत त्यो किताबहरू पढ्दै थिएँ, तर अन्तमा गएर मैले थाहा पाएँ त्यो चाहिँ हिटलरको प्रेमिकाको चाहिँ अलिकति नाम मात्रै त्यहाँ लेखिएको, नाम होइन उहाँको जीवनीबारे अथवा हिटलरको समयमा इजरायलीहरूले यहुदीहरूले भोगेको यातनाको विषयलाई लेख्नलाई मात्रै त्यहाँ हिटलरको प्रेमिकाबारे त्यहाँ अरू केही पनि छैन। अनि तर त्यो हिटलरको प्रेमिकाले मात्रै पनि मजबुर बनायो। अब तोदाको कुरा यहाँ मैले यति गरिहालेपछि त्यो मैले भन्नुपर्छ त्यो एउटा एकदम प्रेमिकाको कुराले मात्रै पनि मलाई इन्ट्रेस्टिङ बनाएको छ भने समग्र किताबमा प्रेम लेखिएको छ भने यो किताब हाम्रो लागि कति इन्ट्रेस्टिङ हुनसक्छ। तर हामीभित्र प्रेम जहिले पनि हुन्छ मान्छे भएपछि, अनि हामीले नचाहेर अथवा चाहेर प्रेम हुन।